डोको बुन्ने नियालो चोयाले, यसमा हामी टिकटक बनाउने अब।
मलाई पुरा हुन्छ नि यहाँ पुरा के रे
डोको बुन्ने नियालो चोयाले, ज्यानै लियो त्यो तिम्रो मायाले।
गरेर मलाई यहाँ पुरा टिङ टिङ गराउँदा नचाउँदैछ।
टिङ टिङ।
Welcome to channel, thank you so much for coming back. हिजो चाहिँ न्यु इयर कसो भयो, रमाइलो भयो? म चाहिँ स्मृतिको यो राजस्व तिर्न पर्ने थियो, जस्तै हामीले अस्ति ट्रायल पास गरेको राजस्व तिर्ने चाहिँ 10 दिनभित्र हो कि 10 दिन पछाडि हो भन्ने थाहा छैन मलाई, त्यो चाहिँ अब बिर्सेँ भनौँ न, थाहा छैन भन्दा नि। अनि अस्ति उसले फोन गरेर सोधा रहेछ, अनि त्यसपछि 10 दिन पछि हो भनेर भन्नुभएको रहेछ। So it's been 10 days, 10 दिन भयो
के
राजस्व तिरेको।
हेर्नु पर्छ यार, मेरो राजस्व मैले आज रातभरि सपनामा मेरो राजस्व नतिरेर ट्रायल फेरि दिन पऱ्यो कि म कति गाली गरिरहेको थिएँ कि तिमीलाई।
अनि स्मृतिको चाहिँ अफिस, अनि उसले ऊ चाहिँ जान भ्याउँदैन। ए हो, धन्न त्यहाँ सुतेन, नत्र त्यहाँ सुत्यो भने त त्यहीँ पढाइदिनु भेट्थेन सपनामै।
के होइन, हिजो यस्तो फन्नी इन्सिडेन्ट भएको नि म भनिहाल्छु है। नानीहरू म आइरहेको थिएँ, मेरो मलाई चाहिँ कस्तो डर लागिरहेको थियो क्या।
राति आउँदाखेरि
म हरर सिरिज हेरिरहेको थिएँ, मेरो दिमागमा त्यो थियो होइन। आएँ पुरै हनुमान चालिसा आदाउदी भन्दै आएँ होइन। अनि त्यसपछि भर्याङमा पुरै बत्ती बन्द थियो, अनि यस्तो छाया क्या त्यो ढोका होइन, मम्मी भनेर चिच्चाएर लाइट बालेको छ, नानुले आफ्नो लुगा राखिसकेको रहेछ कि त्यहाँ।
ए
ओइ भनेको नानीले चाहिँ त्यहाँ साँच्चै कोही रहेछ भनेर यति आत्तिछ कि। नि एकजना मान्छे तल रेन्टमा बस्ने दाइ चाहिँ भर्खर बाथरुम गएर आउनु भएको रहेछ, सेतोवाला थर्मल मम्मा गरेर चिच्चा उप
तिमी पनि तर्छौ, भूत पनि तर्छ है।
भूत त होइन बिचरा मान्छे हो, मान्छे मुन्छे, सेतो मुन्छे।
मान्छे नै मान्छे, मान्छे कि मान्छे, मान्छे कि मान्छे, मुन्छे। ए ठिक छ, उसलाई अब अफिस छोड्न मिल्न, सो तिमी अफिस बसिराख, तिम्रो फाइल देऊ, म जान्छु भनेर उसको डकुमेन्ट लिन आएको छु।
पुक्की।
म पनि ड्युटीबाट हो, हिजो हस्पिटलमा थिएँ नि त म। जो अब ए भारी भइसक्यो, यो ज्याकेट स्याकेट यो खोलेर उसको डिक्कीमा राखिदिन्छु, अनि then I will go. Lunch box चाहिँ डिक्कीमा राखिदिइसकेँ। स्कुटर राम्रो के त्यही भएर है, त्यो चाहिँ मलाई रमाइलो लाग्छ के, स्कुटरको डिक्कीमा जे पनि राख्नु मिल्यो नि त, मजाले राखेर हिँड्न पाइयो। तिमीलाई चिसो लागिरहेछ,
चिसो होइन, खोकी लागिरह। कति चिसो, खोकी होइन होला।
त्यो अस्तिको बाइक राइड लाग्यो जस्तो तिमीलाई।
एउटा मान्छे बहिनी तातो पानी खाऊ, अहिले चिसो लागेर राम्रो हुँदैन अरे। मलाई खास अब खान्छु।
खायो त तातो पानी।
ल म पेपर ल्याउँ।
ल मलाई डकुमेन्ट्स थियो, म गइहाल्छु, तिम्रो राजस्व तिर्दिन्छु। अनि कहिले किन्ने हो त बुलेट? अब त देखाइनँ फेरि, अफिसको आउँछ, मैले देखाइनँ। लिएर आऊ है छिटो। है यहाँ त पुरै खाली छ त, यस्तो नै हुँदो रहेछ पुरै। स्मृति अचम्म पर्छ होला पुरा। ए यहाँ पुरै यो पुरै भरिएको थियो अस्ति, आज पुरै खाली छ। तिर्दिहालौँ न, के के तिर्न पर्ने हो। ए हेलमेट लगाएको चाहिँ कपाल त काटिदिउँ जस्तो लाग्छ, तर कहिले कहिले त पालेर कर्ली बनाऊँ अथवा केही गरौँ भन्ने हुन्छ, अनि त्यही भएर म गर्दिनँ क्या। ए मलाई चाहिँ अनटाइडी बस्नै मन लाग्दैन क्या, होइन? अलिकति 8-9 दिन 10-15 दिनमा चाहिँ कपाल ट्रिम गरिराख्नु पर्ने हो। काटिदिन्छु होला, हेरौँ के हुन्छ। म चाहिँ बाटोबाटै मलाई दाइले हाइज्याक गर्नुभयो, आशुतोष दाइले। यहाँ आउनुहोस् दाइ। अनि दाइको ससुराली आएको थिएँ, अनि दाइको ससुराली चाहिँ नेवारहरू हुन्छ, अनि त्यही भएर यहाँ चाहिँ एकदम मिठो मिठो खानेकुराहरू खाइयो। अनि एमरी बनाउँदै हुँदो रहेछ, सो एमरीको कसरी बनाउँदो रहेछ भनेर म हेर्दैछु क्या, गीत र एमरीको। देश बन्छ पापड खायो भने।
कस्तो रमाइलो के सबैजनाहरू हुन्छ नि, उहाँहरू चाहिँ फुपू नन्द अमाजु हुनुहुँदो रहेछ धेरैजनाहरू। अनि it's been long रे के, 20-25 वर्ष उहाँहरू सँगै बसेर सबै फेस्टिभल्सहरू सँगै मनाइराख्नु भएको छ। त्यो देख्दा चाहिँ रमाइलो लाग्छ नि होइन र? हाम्रो पहिला पहिला मम ड्याडहरूको जेनेरेसनहरूले चाहिँ यो कुरा चाहिँ पाएकै हो है, सबैजना फ्यामिलिजहरू अब बिहाइन्ड the scene जति जेसुकै ल्याङ ल्याङ गरेर बसे पनि सबैजनासँग फेस्टिभलमा यताउता सबै सँगै सँगै बसेर रमाइलो गरेर छोरछोरी हुर्काए। त्यो चाहिँ रमाइलो पार्ट हो कि हाम्रो अघिल्लो जेनेरेसनमा। हाम्रो जेनेरेसनमा के हुन्छ त्यो चाहिँ मलाई थाहा छैन, होइन दाइ? के भन्नुहुन्छ तपाईँ? हाम्रो जेनेरेसनमा चाहिँ के हुन्छ थाहा छैन, हाम्राभन्दा अगाडिका जेनेरेसनहरूको चाहिँ एकदम रमाइलो के, सबैजना सँगै बिहाइन्ड the scene सबैको परिवारमा जेसुकै चलोस्, फेस्टिभल्स एन्ड अलमा चाहिँ सबैजना सँगै हुनुहुन्छ क्या।
हामी जिन्दगीलाई उत्सवको रूपमा मनाउँदो रहेछ क्या। अनि हाम्रो जेनेरेसन ठ्याक्कै 20-30 वर्ष मात्र भयो हामी तनाव लिन थाल्यो, तर नेपालीले हाम्रो सभ्यताले जिन्दगीलाई उत्सवको रूपमा मनाउँछ। यो चाहिँ फेरि इस्टाब्लिस गर्नुपर्छ। उत्सव हो क्या, लाइफ भनेको उत्सव हो, जिन्दगी उत्सव हो।
सही हो। बल्ल घर आइपुगेँ। दाइले बिचमै हाइज्याक गरेर मलाई लिएर जानुभएको थियो खासमा। ससुरालीमा एउटा उहाँको हजुरआमा बित्नुभएको, हजुरबाले चाहिँ हजुरआमाको यादमा एउटा किताब लेख्नु भएको रहेछ। सो त्यो किताबको लन्च रहेछ, अनि घरमा गएर मजाले त्यसको लन्च खाएर आयौँ। रमाइलो थियो जे होस्। यो मलाई चाहिँ साह्रै रहर लाग्थ्यो कि नेवारहरूको भोज भतेर एन्ड अल, अनि हाम्रोतिर त खासै त्यस्तो धेरै हुँदैन नि त, उता त नेवारहरूको त यति धेरै हुन्छ, तपाईँहरूमा त कतिजना नेवार हुन्छ। You guys are so lucky त्यो कुरामा, खानेकुरामा चाहिँ बवाल नै के। अनि त्यहाँ गएँ, रमाइलो भयो जे होस्, सबैजनासँग गफगाफ गऱ्यो, चिनजान गऱ्यो, अनि भिडियो पनि बनाएँ। तपाईँले बिहान देख्नुभयो भिडियो, मैले टिकटकतिर हालेको थिएँ एमरी कसरी बनाउने भनेर। साह्रै रमाइलो लाग्थ्यो कि मलाई चाहिँ एमरी बनाउनु खोजेँ। मैले चाहिँ के गर्ने ट्राई गर्थेँ भने त त्यो सबै भित्रको हुन्छ नि फिलिङ्स रेडी गर्ने, फिलिङ्स राखेर बाहिरबाट ऱ्याप गर्ने जस्तो लाग्थ्यो, तर होइन रहेछ। त्यो पुरै बनाउने अनि थिच्ने, प्वाल जस्तो पार्ने अनि हालेर माथिबाट बन्द गरिदिने रहेछ। अब भोलि पनि फेरि ड्युटी छ क्या मेरो चाहिँ। त्यसो अहिले एकदम हेक्टिक भइरहेछ, अस्ति 3-4 दिन ग्याप पाइयो नि त, अनि त्यसले गर्दाखेरि तलमाथि तलमाथि मिलाउँदाखेरि चाहिँ एकदम हेक्टिक भइरहेछ। सो अहिले एकैछिन बाहिर जान पर्ने छ मलाई, फेरि एकजनासँग भेट्न पर्ने छ। उहाँ बाहिरबाट आउनु भएको हो। अनि एकैछिन डाक्टर साहबसँग एकजना नयाँ डाक्टर साहब, तपाईँसँग मैले टिकटकमा त तपाईँहरूलाई देखाइसकेको छु यो उहाँको बारेमा, एकजना दाई हुनुहुन्छ भनेर। आज भेटाउन नत्र जे होस् है त, युट्युबमा भेटाएको छैन जस्तो लाग्छ, म युट्युबमा भेटाउँला, उहाँलाई भेट्न जानुपर्ने छ। अनि स्मृतिबाट क्लियर वार्निङ आइसकेको छ, बेलुका 4-5 बजे, 4 बजीभित्र घर आइपुग्नु पऱ्यो। ऊ घर आउँदाखेरि चाहिँ म घर आइपुग्नु पऱ्यो भनेर मलाई क्लियर वार्निङ छ क्या। अघि मलाई म यस्तो यस्तो गर्ने भयो, मेरो प्लान यस्तो भन्दाखेरि चाहिँ मलाई सबैभन्दा पहिला उसले अरू कुरा थाहा छैन, म आउँदा चाहिँ घर आइपुग्यो। भोलि पनि ड्युटीमा जान्छ, सो भोलि पनि हुन पाउँदैन, सो बेलुका चाहिँ एटलिस्ट चाँडो हो, ढिलो छोडिदियो भने त फेरि 10, 11, 12 बज्नु बेर छैन भन्दै थियो। त्यही भएर ठिकै छ, मैले भने दाइलाई चाँडै आउनुपर्छ है दाइ, फर्किन्छ 4 बजीसम्म मलाई बुढीले वार्निङ टाइम दिन्छ। अब त्यही भएर बिहा गरेपछि होइन यो रमाइलो कुरा लाग्छ कि मलाई। उसले चाहिँ यस्तो म यस्तो गर्दिनँ, मलाई ऊ म कुनै बाउन्ड्रिज राख्दिनँ भन्छ, मलाई चाहिँ it feels good. किन भन्दाखेरि चाहिँ एटलिस्ट अगाडिको मान्छेले तपाईँसँग टाइम मागिरहेछ भनेको चाहिँ मलाई भ्यालु गर भनिरहेछ नि त होइन। She or he is asking things from you means she or he actually is valuing you होइन र? बालै नदिनु भन्दा त माया मागेको जाति नि, के भन्नुहुन्छ? मैले भनेको थिएँ दाइ, एकजना दाइलाई भेट्न आएको छु भनेर, अनि विवेक खतिवडा, उहाँसँग त हामी पहिला पनि भेटिसकेका छौँ टिकटकतिर। अनि his mom is really supportive, बेला बेलामा कमेन्ट गरिराख्नुहुन्छ मेरो भिडियोमा। अनि एकदम फनी इभेन्ट छ क्या उहाँसँग चाहिँ। भनिदिनुहोस् न त के भएको थियो खासमा, हजुरलाई ममले के भन्नुभएको थियो भनेर?
मलाई ममले
बोल्न त क्यामेरातिर छ त्यसै हुन्छ नि, अब अकवर्ड मुभमेन्ट होला। जस दाइले चाहिँ भन्नुहुन्थ्यो क्या उहाँलाई चाहिँ, उहाँको मम्मीले चाहिँ हेर डक्टर भएपछि यसरी बोल्नुपर्छ भन्दै भन्नुहुन्थ्यो अरे। अन्त अनि मेरै भाइ हो, हामी सँगै हिँड्छौँ सँगै उयो गर्छौँ भनेर अनि मेरो फोटोज पठाइदिनु पऱ्यो। हामी यहाँ पनि त्यहीँ हामी भिडियो कल गरेको थियौँ होइन म युएस हुँदाखेरि। त्यही भएर रमाइलो हुन्छ कहिले कहिले यस्तो यसरी हुन्छ नि, दुनियाँ धेरै सानो छ भन्ने हिसाबमा होइन। क्यामेरातिर ल लजाइदिने क्या दाइ, फेरि
अलिक अप्ठ्यारो लाग्छ मलाई बोल्नु।
बानी नभएर बिस्तारै अब नेपाल आउनु भएको छ, यहाँ बस्नुहुन्छ फ्यु मन्थ्स। त्यही हामीलाई चाहिँ अब लागि परेको छ एउटै कुरालाई, के हुन्छ हेरौँ होइन। So far so good.
Have to be your biggest fan. And when things are really tough and they're really rough and nothing's working, but there's something inside of you that says, I just have to follow that, because you don't know who you're going to meet.
लाइफमा हुन्छ नि त्यो ठ्याक्क गफ मिल्ने मन मिल्ने मान्छे पाउनु चाहिँ गाह्रै हुन्छ भनौँ न त। कसैसँग के कुरा कसैसँग के कुरा मिलेर हुन नि त। विवेक दाई चाहिँ मेरो लागि वान अफ that गाई हो। अलमोस्ट एभ्री नै कुरा मिल्छ क्या, हुन्छ नि, केही कुरा होइन यस्तो त्यो होइन यो होइन भन्नै पर्दैन। त्यही भएर दाइ चाहिँ चाइनाबाट एमडी गर्नुभयो, नेपाल आएको बेला हामी भेटिहाल्छौँ ठ्याक्क। अब चाहिँ नेपालै बस्छौँ होला। हामीले यता युएसको जर्नी पनि सँगसँगै स्टार्ट गऱ्यौँ। अब हेरौँ के हुन्छ, what does the future awaits for us. ल बाई बाई दाइ, बाई बाई। यो तपाईँको लिनुहोस् ल, see you soon. Okay.
Because you don't know who you're going to meet.
डोको बुन्ने नियालो चोयाले, यसमा हामी टिकटक बनाउने अब।
मलाई पुरा हुन्छ नि यहाँ पुरा के अरे
डोको बुन्ने नियालो चोयाले, ज्यानै लियो त्यो तिम्रो मायाले।
गरेर मलाई यहाँ पुरा टिङ टिङ गराउँदा नचाउँदैछ।
टिङ टिङ।
If you happy, I'll do anything, anything.
ठन्डी पुरै यहाँ साइडमा बसेर मी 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 मात्र गरेको कि फेरि।
त्यही हो, एनिथिङ हो नि त, त्यति गर्नु पनि होइन र।
हो,
मैले कहिले नाचेकै छैन। बाबाले सानो हामी नाच्दैनौँ, हाम्रो घरतिर कोही नाच्दैन केटा मान्छे भन्छन्थ्यो नि त। म त तिम्रो लागि हो नि त, टिङ टिङ गर्दा पनि।
अच्छा हो।
ठिक छ। मलाई स्मृतिले अल्टिमेटम दिएको थियो आज 4 बजे चाहिँ जसरी पनि आउनुपर्छ भनेर। अनि म 4 बजे निस्केँ घरबाट।
4:15मा
म फेरि अनि मलाई फोन आयो, अनि विवेक दाईलाई मैले के भनेको थिएँ, दाइ आज बुढी आउने बेला भइसक्यो, बुढी आउनुभन्दा पहिले निस्किनुपर्छ भनेको। बाहिर ट्याक्क बाटोमा फेस क्या, फेस टु फेस, उसको स्कुटर र मेरो बाइक, अनि त गएर फन्केर हिँडेर आएको। अनि म आधी घन्टामा आइपुगेँ।
होइन, 6:31मा आएको।
4:30मा गएको थिएँ,
4:15मा त मैले बाटोमा भेटेको होइन, 4:15मा म घर आइसकेको थिएँ, त्यो बेला मैले बाटोमा भेटेको।
6:30मा आइसक्यो।
त्यो भनेपछि 6:31मा चाहिँ माथि आइसक्यो।
आएँ आएँ आइसक्यो आयो।
भनेपछि आयो।
जस आउँदाखेरि त बम, पुरै बम। कसरी फकाउनुहुन्छ तपाईँहरू? फकाउनै गाह्रो के।
म कति ज्ञानी छु यहाँ, फकिहाल्छु आफै।
मैले कति गाह्रो, बेबी नरिसाउन, बेबी नरिसाउ भने हो कि भनिनँ।
खुब म फिल्म हेरिरहेको थिएँ कि हक भन्ने, म रिस उठे जस्तो गरिदिएको हक भन्ने मुभी हो, यामीको।
कुन फिल्म, सिरिज कि फिल्म हो? जस अहिले त उयो गुड हुन्छ, हाम्रो पनि अलिअलि ल्याङल्याङ हुन्छ, तर विथिन फ्यु मिनट्स हामी ठिक हुन्छौँ है।
म चाहिँ अलि टाइम लाग्छ, अब भाउ खानु पऱ्यो होला, भाउ खानु पऱ्यो नि अलि।
म त ठिक भइहाल्छु नि होइन। पऱ्यो पऱ्यो, you're the queen, भाउ खानुपर्छ अलिअलि, ताजमा बनाइदिन्छु है बिस्तारै, don't worry.
खै ताज
त्यही हो। अब अस्ति उसले एउटा सामान किनेको थियो, अनि राति त्यो के भन्छ त्यसलाई, हट वाटर ब्याग, अनि हात हालेर सुतेछ भित्र, कहाँ हालेछ भन्दाखेरि यहाँ बाहिर यस्तै यस्तै भएपछि त बहिनीलाई खासमा अस्ति किन्न गएको, अस्तिको भिडियोमा बहिनीलाई हामी किन्न गएको थियो, तपाईँलाई याद छ कि छैन? बहिनीको देखेपछि मैले भनेको थिएँ नानीलाई त्यो दिन, यो चाहिँ भाउजूलाई मनपर्छ, यो भाउजू देखे पनि आएर लिएर आउँछ भनेर यही भनेको, उसले गएर लिएर आएछ।
यही कलर कि यही कलर लिएर आयो नि मैले अनि किनिसकेपछि नानीले दाले भन्दै भइसक्थ्यो कि भाउजूले भए भए यो लैजान्थे भनेर भन्छु क्या।
देख्यो नि मलाई तिम्रो कति चोइस थाहा छ,
अनि त्यसपछि मैले यही लिएर आएको।
I know यो चोइस होइन बेटर। देख्यौ नि, देखो न देखो न देखो न।
देखो न गाइस, देखो न, म भन्छु
अनि हिजो के गरेको भन्दाखेरि अस्ति उसले चाहिँ यो समातेर यो छ नि यस्तोमा यो भित्र तताउने निकाल्न मिल्छ क्या, यस्तो आगो बले जस्तो हुन्छ, यहाँ हात हालेर निदाएछ।
माइक त हुन्छ नि। निदाएछ क्या। अनि बिहान चाहिँ यहाँ पुरै पोलेछ मेरो त, पुरै रातो भएको होला है, यो कसरी पोलो भन्ने सोचेँ मैले, याद नै छैन भित्र घुसाएको छु भन्ने कुरा क्या।
त्यही चाहिँ केयरफुल हुनुपर्छ। अस्ति मेरो अङ्कलको छोरीलाई त त्यो गिजर हुन्छ नि, ग्यास गिजर हो है, बाथरुम नुहाउनु गाह्रै छ, बहिनी भनौँ न मेरो।
ग्यास गिजर
अनि ग्यास गिजरले चाहिँ खै जे होस् ऊ पेन्ट भएछ, कसैलाई थाहा नै भएन, पछि अङ्कल अफिसबाट आउँदाखेरि त बोलाउँदाखेरि बोल्दैन। अनि त्यसपछि अङ्कलले बाहिर झ्यालबाट झ्याल फुटाएर गएर अनि त्यसपछि हस्पिटल लिएर जानुभएछ।
धन्न थाहा भएछ है।
अक्सिजन लेभलै 35% थियो अरे कि बिजोग धन्नै।
एकदम केयरफुल हुनुपर्छ गिजर चलाउँदाखेरि चाहिँ।
त्यही भएर ग्यास गिजर चलाउँदा एकदम केयरफुल हुनुपर्छ।
त्यो कति
सकेसम्म त ग्यास गिजर रिप्लेस गरिदिनु भन्छु म त।
केयरफुल हुँदा हुँदै नि बिर्सिहालिन्थ्यो, हालेको त होला नि, नत्र कति भइसक्यो नि त युज गरेको।
अभियसली लिक भयो होला। जस्तै कहिले कहिले चाहिँ म आफै जाँदा पनि त्यो ग्यास गिजर बाल्दाखेरि चाहिँ अन भए जस्तै लाग्दैन कि, ख्वाट्ट आवाज हुन्छ, बल्दैन, ग्यास जान्छ नि कहिले कहिले।
मलाई त कस्तो डर लाग्छ, पड्केला जस्तो लाग्छ त्यो मलाई।
त्यही भएर इलेक्ट्रिक गिजर सोलर त बेस्ट भइहाल्यो। अलिकति जाडो महिनामा चाहिँ फेरि घाम नआएदेखि चाहिँ पानी तात्दैन, नत्र चाहिँ सोलरै बेस्ट हो।
बिहान कति चिसो पानी आउँछ। हो,
के छ तपाईँहरू घरमा?
अब भाटभटेनी गएर यो हट ब्याग किनिहाल्नु है।
सोलर गिजर कि आगोले तताउने, रडले तताउने के छ
ओहो, रडले तताउने पनि कस्तो डरलाग्दो केस छ नि, थाहा छ छैन?
थाहा छैन।
रडले तताइरहेको बाल्टीमा बच्चा नै डुबेर मरेको त्यसमा।
ए हो, तिमीलाई चिसो लागिसक्यो, तिमी चिसो गरेर बस्छ। उसलाई त्यो हामी ट्राभल गर्दाखेरिको चिसो लागेको छ क्या पुरै, खोक्या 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 खोके।
त्यसैले मैले हट ब्याग किनेँ। होइन, यो कहाँबाट चिसो लाग्छ नि त्यो त के अरे चिसो लाग्यो होइन होला, वेदर चेन्ज हुन लाग्यो नि के भनौँ है, जाडै छ
ठिक छ ल, यहाँसम्म भिडियो हेरिसक्नुभयो भने भिडियो लाइक गर्नु होला, नयाँ हुन्छ च्यानल सब्सक्राइब गर्नु होला, अनि एउटा मिठो कमेन्ट छोडेर जानु होला।
चिसै लाग्यो होला। हस्, मिठो कमै छोडिदिनु, अमिलो पिरो नछोडिदिनु, मेरो पेट दुखिरहेको अहिले, दाँत दुखिएन।
भोलि भेट होला भोलिको भिडियोमा। bye.
Bye, good night.